टेबल टेनिस एउटा यस्तो खेल हो जुन खेलमा सबै वर्गका मानिसहरू एकदम खेल्नको निम्ति उत्साहित र लालायित हुन्छन्। टेबल टेनिसको निमित्त वडाले विगतका वर्षहरूमा पनि धेरै नै सहयोग गर्दै आइरहेको र टेबल टेनिसमा वडावासीहरूको झुकाव रहेको हामीले धेरै नै नजिकबाट निहाल्ने अवसर पायो र 20 वडामै नै चाहिँ रहेर चाहिँ यो गडस्पिनले पनि आफ्नो चाहिँ खेलकुदको क्षेत्र बनाउनु भएको हुँदाखेरि 20 वडामा विशेष रूपमा गडस्पिनको तर्फबाट टेबल टेनिसतर्फ बढी नै झुकाव भएको हामीले महसुस गऱ्यौँ। तसर्थ 20 वडामा टेबल टेनिसका खेलाडीहरू धेरै नै वृद्धि भइरहेको हामीले अनुभव गऱ्यौँ र टेबल टेनिसको निमित्त हामीले हरेक वर्ष बजेट विनियोजित गर्दै आइरह्यौँ र खेलाडीहरूको टेबल टेनिसमा बढीभन्दा बढी झुकाव देखिसकेपछि र पूर्णचण्डीमा पनि एउटा पूर्णचण्डी कपको चाहिँ आयोजना भयो। त्यो आयोजनामा हाम्रा वडा अध्यक्षज्यूले प्रमुख अतिथिको रूपमा चाहिँ टेबल टेनिसको चाहिँ खेलाडीहरूको मोह देख्नु भइसकेपछि अब टेबल टेनिसलाई 20 वडामा 20 वडाव्यापी कप आयोजना गर्ने उहाँले त्यहीँबाट घोषणा गर्नुभयो। तसर्थ त्यो घोषणालाई सार्थक पार्नको निमित्त पनि यसपालि यो वर्षको बजेटमा हामीले टेबल टेनिसको निमित्त भनेर रेड बुकमै बजेटको व्यवस्था गर्यौँ। त्यो बजेटको व्यवस्था गरिसके पश्चात अब हामीले टेबल टेनिसलाई कसरी चाहिँ सञ्चालन गर्ने भन्नेको निमित्त हामीले एउटा टेबल टेनिस आयोजनाको एउटा समिति बनायौँ। त्यो समितिको संयोजकत्व हामीले चाहिँ हाम्रो वडाका वडा सदस्य अमर डंगोलज्यूलाई दियौँ र त्यो संयोजकत्वमा म सहसंयोजक रहेर र मेरा समकक्षी साथीहरू दोए र अरू सल्लाहकार दोए र हामीले चाहिँ यो टेबल टेनिसमा सक्रियता राख्नुहुने साथीहरूकोबाट हामीले 7 जनाको कमिटी बनायौँ र त्यो 7 जनाको कमिटीमा पनि हामीले विशेष रूपमा चाहिँ यो खेलकुदलाई मैत्रीपूर्ण र खेलकुदको भावना अनुरूप नै चलाउनुपर्छ भन्ने उद्देश्य राख्दै हाम्रा कपाली सरलाई चाहिँ सल्लाहकारको रूपमा हामीले नियुक्त गर्यौँ र उहाँ लगायत अनि टेबल टेनिसको विकास प्रवर्धन चाहिँ 20 वडामा भइरहेको गड्सपिनको तर्फबाट अध्यक्षता गरिरहनु हुने रोशन कुमार शाक्यज्यूलाई पनि हामीले सल्लाहकारको निमित्त नियुक्ति गर्यौँ। त्यसरी हामीले एउटा एकदमै चाहिँ धेरै होमवर्क गरेर यो 20 वडा व्यापी चाहिँ हामीले टेबल टेनिस प्रतियोगिता आयोजनाको निमित्त यसरी कार्य समिति हामीले बनायौँ। यो कार्य समितिको तर्फबाट अनि हामीले फेरि 7वटा उपसमितिहरू गठन गर्यौँ। त्यो उपसमितिमा एक एकजना साथीहरूलाई हामीले संयोजकत्व दियौँ। त्यो संयोजकत्वबाट सम्पूर्णलाई विकेन्द्रित रूपमा चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ त्यो काम गर्नुको निमित्त उपसमितिका साथीहरू हामीले छनौट गर्यौँ। त्यसरी यो एउटा बृहत रूपमा चाहिँ वडाव्यापी कार्यक्रम आयोजना गर्नको निमित्त यसरी हामीले वडाबाट एउटा हामीले काम थालनी गर्यौँ र आज आएर त्यो कामको हामीले हाम्रो कामको चाहिँ पुष्ट्याइ गर्ने समय आएको छ। तसर्थ आजको दिनबाट र यो सद्भाव रूपमा चाहिँ यहाँहरू सम्पूर्णले चाहिँ टेबल टेनिसको सम्वर्धन र प्रवर्धन गर्नको निमित्त सम्पूर्ण खेलाडीहरूले र सम्पूर्ण यहाँ उपस्थित हुने दर्शक र वडाका वडावासी र वडाको काम निहालिरहनु हुने सम्पूर्ण वडावासीहरूले आज यो महसुस गर्नुहुनेछ। तसर्थ हामीलाई के लागेको छ भनेदेखि टेबल टेनिस विकास र खेलकुद विकास गर्नुको निमित्त जसरी वडा अध्यक्षज्यूले खेलकुदमा चाहिँ बजेट विनियोजित गरिरहनु भएको छ, यसले पक्कै पनि हाम्रो वडामा खेलाडीहरूलाई मैत्रीपूर्ण चाहिँ खेलाडी प्रवर्धन गर्नको निमित्त चाहिँ सहयोग पुग्नेछ र यहाँहरूले पनि यस्तै सौहार्दपूर्ण साथ र हौसला वडालाई दिनेछ र वडा र वडावासी दुई तर्फबाट हामीले एकदमै सौहार्दपूर्ण रूपमा चाहिँ खेलाडीहरूलाई विकास गर्दै जान्छ। आजको यो टेबल टेनिस प्रतियोगिता, यो हाम्रो वडा कप, यो आजको थालनी मात्रै हो। अब हामीले निरन्तर वर्षहरूमा यसलाई चाहिँ काम गर्दै जानको निमित्त यहाँहरूको आजको यो भोलिको 2 दिनको यहाँहरूको यो बसाइले हामीलाई झन् हौसला दिनेछ। तसर्थ सम्पूर्ण खेलाडी र यहाँ उपस्थित हुनुहुने दर्शक र वडावासीहरूलाई स्वागत गर्दै सम्पूर्णलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु र साथै सद्भाव र मैत्रीपूर्ण खेल खेलेर यहाँहरू सम्पूर्णले अरू वडावासीहरूलाई पनि यसतर्फ आकर्षित गर्नुहुनेछ भन्ने भरोसा र विश्वासका साथ पुनः एकपटक यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, स्वागत।
ताली बजाएर उहाँहरूको स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
वडाले जुन आजबाट एउटा नयाँ थालनी गरेको छ, त्यसको लागि म वडावासी, सम्पूर्ण आयोजक कमिटी, टेक्निकल कमिटी सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने यो पाटनमा जुन किसिमको अहिले टेबल टेनिस गेमको लहर चलेको छ, जसले गर्दा सम्पूर्ण पाटन जिल्ला टेबल टेनिसमय भएको यहाँहरूलाई थाहै छ। त्यसको एक कडीको रूपमा, एक स्टेपको रूपमा जुन यो अगाडि बढेको छ, यसले बृहत रूपमा पछि राष्ट्रिय प्रतियोगिताको स्वरूप लिनेछ भन्ने मैले विश्वास लिएको छु। जुन यो मभन्दा अगाडिको वक्ता हाम्रो शैलेन्द्र शाक्यजीले जुन भन्नुभयो, यसलाई अझ हामीले बृहत रूपमा लान्छौँ। रातो बुकमा जुन यो बजेटको व्यवस्था गरिएको छ, त्यो एकदम सराहनीय कुरा हो। यसलाई अझ व्यवस्थित गर्न सके खण्डमा यसलाई अब हाम्रो यहाँ अगाडि कोच हुनुहुन्छ, प्रमुख प्रशिक्षक, विभिन्न यस खेलमा लाएर आउनुभएका साथीहरू हुनुहुन्छ। मसँग खेलेको खेलाडी यहाँ हाम्रो यो शेखर श्रेष्ठै हुनुहुन्छ, उहाँ पनि अहिले खेल्दै हुनुहुन्छ। सबैको यो सामूहिक प्रयासबाट अझ यसलाई अझ बृहत रूपमा गर्न सक्षम हुनेछ भन्ने मलाई लागेको छ। त्यसको लागि ओलम्पिक कमिटी सदैव यहाँ सहयोग गर्न तयार छ। साथसाथै टेबल टेनिस सङ्घको तर्फबाट, हाम्रो तर्फबाट र अब आज चिफ कोच राजेन्द्र कपालीको तर्फबाट टेक्निकल सपोर्टको लागि के गर्नु पर्यो, हामी अहोरात्र खटेर यो आजको टुर्नामेन्टलाई अझ माथिल्लो उचाइमा पुर्याउनलाई हामी सहयोग गर्न तयार छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सम्पूर्ण खेलाडी भाइ बहिनी जो यहाँ आउनु उपस्थित भएर यो यस खेलमा भाइ बहिनी, दिदीबहिनी, अब भेटरन प्लेयर सबै हुनुहुन्छ यहाँ, उहाँहरूलाई म शुभकामना दिन चाहन्छु। यो खेल्ने मौका हो, सिक्ने मौका हो, पछि नेसनल प्लेयर बन्ने मौका यहीँबाट सुरु हुन्छ। मैले पनि यो पाटन जिल्लामा गाबामा त्यो बेलामा तपाईँहरू धेरै मान्छे जन्मनु भएको थिएन होला, त्यो बेलामा रात्रि टेबल टेनिस टुर्नामेन्ट हुन्थ्यो, त्यहाँ खेलेर म नम्बर वान भएको छु। त्यो बेलामा धेरै अगाडि, करिब करिब 45 वर्ष अगाडि कुरा गरेँ मैले। त्यो बेलामा सानो चिम्को बत्ती बल्थ्यो, बाहिर हावामा यस्तो पुरानो सिमेन्टको बोर्डमा खेलेर म फर्स्ट भएको छु यहाँ पाटनमा। मेरो सुरुवात त्यहीँबाट भयो होइन। यसकारण सुरुवात गरेपछि अब लक्ष्यमा पुग्न सकिन्छ, यसलाई कन्टिन्युटी दिनुपर्छ भन्ने पक्षमा म छु। कन्टिन्युटी दिनुको लागि म यो आयोजक कमिटीहरूलाई म हार्दिक आभार अनुरोध गर्न चाहन्छु। र अब आज मलाई बोलाइदिनु भयो ओलम्पिक कमिटीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यो टुर्नामेन्ट पूर्ण रूपमा सक्सेस होस् भन्ने म शुभकामना दिन चाहन्छु। सम्पूर्ण भाइ बहिनी, अब दिदीहरू होला, अब यो भेटरेन खेलाडीहरू होला, आयोजक कमिटीलाई यो पूर्ण यसको चाहिने सफलताको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।
वडाले जुन यो प्रतियोगिता गरेछ, यसको लागि चाहिँ जुन चाहिँ हाम्रो त अघि पनि कुरा आइसक्यो, राष्ट्रियमा चाहिँ जुन चाहिँ राष्ट्रियदेखि अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्नेदेखि लिएर हाम्रो वडाको ध्येय नै त्यही छ। जुन चाहिँ वडाले जुन चाहिँ बजेट छुट्याएको छ, जस्तै यसपालि पनि धेरै राम्रो बजेट छुट्याएर रातो पुस्तिकामा प्रकाशित गरेर बजेट छुट्याएको, त्यसमा चाहिँ जुन खेलाडीहरू उत्पादन गर्नदेखि लिएर खेलाडीहरूलाई हौसला दिने हिसाबमा नै यो चाहिँ हामीले कार्यक्रम आयोजना गरेका छौँ। यो जम्मा 2 दिनको कार्यक्रम रहनेछ। आज उद्घाटन हो भने अब भोलि समापन छ। यसमा हामीले 7वटा क्याटेगोरीमा डिभाइड गरेका छौँ। एउटा जेन्ट्सको लागि 16 अन्डर 16 भनेर एउटा, अनि 16 वर्षदेखि 40 वर्षसम्मको एउटा, अनि 40 प्लस भेटरानको लागि 40 प्लसको एउटा भएर तिनवटा भयो भने महिलाको लागि ओपनै छ। ओपनमा छ महिला जति पनि वर्ष भए पनि यसलाई ओपनमा राखिदिएका छौँ भने, अनि अर्को एउटा चाहिँ नि स्टाफ भर्सेस जनप्रतिनिधि भनेर एउटा क्याटेगोरी छ भने अर्को चाहिँ नि डबल, जुन चाहिँ डबल चाहिँ नि हामीले एक एकजना गरी मात्र नाम लेखेको छौँ भने त्यो चाहिँ नि गोला पठाले चाहिँ नि छनौट गरेर सबैलाई चाहिँ नि अब गोला पठाबाट यो तरिकाले जुन तिनवटा टिम बनाएको छु, के अरे दुईजना छनौट गर्नलाई तिनवटा गोला पठा गरी हामीले एकदम निष्पक्ष तरिकाले कोही को जो पनि बन्न सक्छ। ए टिमलाई पहिला छान्यो भने बी टिमलाई चाहिँ गोला पठा, ए टिम पनि गोला पठा, बी टिम पनि गोला पठा भने यसमा बाई बढ्ने पनि गोला पठाबाट छानेर हामीले निकालेका छौँ। त्यस्तै गरी यसमा हाम्रो जुन चाहिँ टेक्निकल टिमदेखि लिएर हामीलाई धेरै सपोर्ट गर्नेदेखि हाम्रो जुन चाहिँ अब हाम्रो टिममा चाहिँ सहयोग गर्नेहरू सबै सम्पूर्ण साथीहरू, यसमा चाहिँ हाम्रो टिममा चाहिँ तिन चारवटा टिमहरू पनि हामीले बनाएका छौँ। रमेशजीलाई संयोजक बनाएका छौँ भने पुरस्कारदेखि लिएर टी सर्टदेखि लिएर सम्पूर्ण जिम्मा हामी शैलेन्द्रजीलाई जिम्मा दिएका छौँ।
स्वास्थ्य कमिटी भनेर स्वास्थ्यको लागि हामी केही भइपरि आउँदाखेरि स्वास्थ्यमा पनि केही असर नपरोस् भनेर हाम्रो स्वास्थ्य कार्यान्वयन समिति यहीँ छ। त्यसको संयोजक गीता महर्जनज्यूले सम्हाल्नु भएको छ भने अनि सूचना जुन प्रविधि छ उहाँको लागि चाहिँ हाम्रो वडाको जुन मिडिया जस्तै भने पनि हो, उहाँ रूप कर्मचारीलाई हामीले जिम्मा दिएका छौँ। कोच र टाइसिटको लागि हाम्रो सल्लाहकार अजय जोशीलाई जिम्मा दिएका छौँ भने स्थान मञ्चदेखि लिएर सम्पूर्ण खाजाको व्यवस्था पनि व्यवस्थाको लागि सचिन महर्जन र मङ्गलदेवी नेपालीलाई हामीले जिम्मा दिएर यसरी चाहिँ बाँडफाँड गरेर काम गरेका छौँ। उहाँहरू सम्पूर्णलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु, जुन चाहिँ यो कार्यक्रम गर्नको लागि यति सहयोग गर्नुभयो। यो उहाँहरूको सहयोग बिना चाहिँ हामीले यो कार्यक्रम गर्न चाहिँ सक्षम पनि हुन थिएन। यो सबैले एक हातेमा हात राखेर चाहिँ जुन चाहिँ सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णलाई म वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र त्यसै गरी जुन यो ठाउँ चाहिँ यो हामीले टेबल टेनिस खेल्नको लागि ठाउँ दिइरहेको छ, त्यसको लागि हामीले यहाँ चाहिँ टोलवासीलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ नि यो ठाउँमा चाहिँ नि हामीले अब कुनै अब्जेक्सन बिना हजुरहरू आउनुहोस्, टेबल खेलाउनुहोस् 2 दिनको लागि हो भनेर जुन चाहिँ उहाँले चाहिँ वचन दिनुभयो, त्यसको लागि पनि म उहाँहरू टोलवासीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा को कोले चाहिँ नि हामीलाई चाहिँ सहयोग गर्नुभएको छ, टेबल टेनिस प्रतियोगिताको लागि चाहिँ नि सफल बनाउनलाई सहयोग गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई एकमुष्ट म धन्यवाद पनि दिन चाहन्छु। यति नै भन्दै म धन्यवाद मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
यो मैले चाहिँ मतलब पूर्णजङ्गीमा यो टोलव्यापी टेबल टेनिस हुँदाखेरि मैले वचन दिएका थिएँ, आज पुरा हुने हो। आज हामी वडाव्यापी भनेर हामी चाहिँ यो टेबल टेनिस प्रतियोगिता गरेँ हामीले। यसै नै केही केही किनभने जे काम कुरो पनि बिस्तारै फराकिलो हुँदै जाने हो। किन भन्दाखेरि हामी स्कुल पढ्दाखेरि पनि एकैचोटि 10 क्लास पढ्दैनौँ, हामी चाहिँ एक क्लासबाट सुरु गर्छौँ अनि पछि हाम्रो गन्तव्यमा पुग्छौँ हामी। त्यो जस्तै हामी वडाबाट सुरु गरेर तपाईँको चाहिँ अन्तर्राष्ट्रिय खेलसम्म पनि हामीले पुग्न सक्ने एउटा यो कार्यक्रम हो, यो खेलकुद हो। किन भन्दाखेरि हामी यसमा चाहिँ नि अब जुन हामीले आज यो टेबल टेनिस प्रतियोगिताको लागि हामी चाहिँ 5 लाख विनियोजन गरेर हामीले, किन भन्दाखेरि हामी यो कार्यक्रमलाई फेरि अर्को साल हामी यसमा चाहिँ विस्तार गरेर लैजान्छौँ नि हामी। किन भन्दाखेरि हामीले अहिले हामी चाहिँ वडाबाट हामी चाहिँ मतलब न्यू जेनेरेसन प्रडक्ट गर्ने हो टेबल टेनिस प्रतियोगिताको लागि। त्यही भएर मलाई जहाँसम्म लाग्छ यसपालि हामीले 35 जनाको चाहिँ सहभागी जनाएको छ। अर्को साल पक्कै पनि मेरो हिसाबमा चाहिँ डबलै होला जस्तो मलाई लागेको छ। किन भन्दाखेरि हाम्रो आज यो सुरुवात हो, सुरुवातमै जसमा चाहिँ यस्तो माहौल बनिसके म एकदम हर्षित नै छु। किन भन्दाखेरि अब आजको खेल हामी चाहिँ निहाल्छौँ, हामी कतिसम्म हामी सफल हुन्छौँ, हामी यो प्रतियोगिता कतिसम्म सफल हुन्छ त्यसमा भर पर्छ। किन भन्दा हाम्रो अर्को साल पनि गर्नको लागि यो बजेटदेखि लिएर हामी पुनरावलोकन गर्छौँ। हामी यसमा खर्च वर्चदेखि लिएर हामी अर्को सालसम्म जाँदाखेरि यसलाई चाहिँ मतलब अलिकति बजेट बढाउनु पर्ने पनि हुन्छ होइन। त्यसमा चाहिँ सबै खेलाडी भाइ बहिनीहरू भेटानका खेलाडीहरू हुनुहुन्छ, सायद मेरो दाजुहरू पनि हुनुहुन्छ होला यहाँ होइन। किन भन्दाखेरि अब एउटा खेल भनेको एउटा छ नि हाम्रो शारीरिक स्वच्छताको पनि काम गर्छ। त्यही भएर म धेरै नबोलिकन, किन भन्दाखेरि म चाहिँ अब यो हाम्रो 2 दिनको चाहिँ यो खेल प्रतियोगिता हो, 2 दिनमा हामी यो खेल निहाल्छौँ, निहालेर हेरेर हामी चाहिँ अर्को कार्यक्रमको लागि चाहिँ कार्यक्रम चाहिँ हामी तयार गर्दै जानेछौँ भन्ने पनि विश्वासका साथ तपाईँलाई सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै आज यो पहिलो सेसन कार्यक्रम यही अन्त भएको घोषणा गरेँ। सबैलाई चाहिँ धेरै धेरै बधाई छ, धन्यवाद छ। सबै त जित्दैन होला, अब कुनै कुनै हार जित हुन्छ खेलमा होइन, हार्यो भनेर चाहिँ निराश भएर नजानु होला। किन भन्दाखेरि खेल भनेको जेसनमा चाहिँ अब जित्ने भनेको एउटै हो भने सबै जित्ने त होइन होइन। त्यही भएर म चाहिँ अब हारे तापनि हामी चाहिँ मतलब पछि म चाहिँ यसको चाहिँ अब पछि चाहिँ बदला भाव, किनभने खेल भनेकै जसरी कम्पिटिसन हो, कम्पिटिसनमा चाहिँ अलिकति तलमाथि हुन्छ होइन। त्यही भएर यो हारेको खण्डमा चाहिँ निराश नहुनु पनि म अनुरोध गर्दै आजको यो पहिलो सेसन यही अन्त गर्छु। धन्यवाद, जय नेपाल।
Table number 2.